Jesus said, "Thief come to steal, kill, and to destroy, but I have come to give life and full abundant life, purposeful life."
येशूले भन्नुभएको छ, चोर त चोर्न र मार्न र विनाश गर्न आएको, तर म त तिमीहरूलाई अनन्त जीवन दिन आएको, त्यो जीवन पनि प्रशस्तताको जीवन दिन आएको हुँ भन्नुभएको छ।
A purposeful life.
त्यो भनेको चाहिँ एउटा उद्देश्यपूर्ण पूर्ण जीवन दिन आउनुभएको हो येशू ख्रीष्ट।
Amen.
Amen.
I mean, let's all stand.
हुन्छ, हामी सबैजना खडा हुनेछौँ फेरि एकचोटि।
Let's all stand together.
हामी सबैजना खडा हुनेछौँ।
Lift your right hand up.
अनि दाहिने हातलाई हामी माथि उठाएर, दुइटै हातलाई अरूलाई हामी उचालेर हामी मुख खोलेर भन्नेछौँ।
Lift your both hands up. Open your mouth. Say, "Oh Lord,
भन्नु सबैजनाले, ओ परमेश्वर,
give me a purpose.
मेरो जीवनमा उद्देश्य दिनुहोस्।
Give me a calling.
तपाईँको बोलावट मलाई दिनुहोस्।
Give me your higher calling
तपाईँको महान बोलावट मलाई दिनुहोस्।
so that
त्यसपछि
I will fulfill your great commission.
अनि तपाईँको बोलावटलाई म पुरा गर्नेछु।
I will live with a purposeful life.
म एउटा उद्देश्यपूर्ण जीवन जिउनेछु।
Oh Lord,
ओ परमेश्वर पिता,
have mercy.
अनुग्रह गर्नुहोस्,
Have mercy on me.
दया गर्नुहोस् म माथि।
Oh Lord,
ओ परमेश्वर पिता,
heal my body
मेरो शरीरलाई चङ्गाई गर्नुहोस्
and give purpose.
अनि मेरो जीवनमा उद्देश्य दिनुहोस्, मेरो जीवनको लक्ष्य दिनुहोस्,
Give destiny in my life so that I will fulfill your great commission."
ताकि म तपाईँको बोलावटलाई पुरा गर्न सकौँ, तपाईँको आज्ञालाई पुरा गर्न सकौँ।
Amen. Tell somebody next to you.
आमेन। तपाईँको छेउमा भएको साथीलाई भन्नुहोस्,
From today,
आजदेखि उसो साथीलाई भन्नुहोस्, आजदेखि उसो
I want to live purposeful life.
म उद्देश्यपूर्ण जीवन जिउन चाहन्छु।
Tell your friend.
साथीलाई छेउछेउमा एकअर्कालाई भन्नुहोस्, आज तपाईँको छेउमा भएकोलाई भन्नुहोस्, भन्नुहोस्
Tell who is next to you. Tell, I want to live purposeful life.
म उद्देश्यपूर्ण जीवन जिउने छु।
From today onward.
आजैदेखि
From today onward,
उद्देश्यपूर्ण जीवन जिउने छु।
I want to live purposeful life.
म उद्देश्यपूर्ण जीवन जिउने छु। हालेलुया, आमेन।
Amen.
भएको होस्।
Are you with me today?
के तपाईँहरू आज उहाँलाई सुन्न तयार हुनुहुन्छ?
You are welcome once again to Jesus Campus of Jesus College.
फेरि पनि एकचोटि यहाँहरू सबैजनालाई हाम्रो यस प्राङ्गणमा, जिसस कलेजको प्राङ्गणमा स्वागत छ यस कार्यक्रममा।
This campus is the home of more than 6,500 leaders who are scattered all over the world.
अनि आज विश्व मानचरित्रमा विभिन्न ठाउँमा फस्टिएको 6500 भन्दा बेसी व्यक्तिहरूको आफ्नै घर र थलो भइसकेको यो ठाउँ हो।
Amen.
Amen.
And you made it here.
अनि तपाईँहरूले आज यस ठाउँमा कतिजना नयाँ आउनुभएको छ, तपाईँहरूलाई पनि स्वागत छ। तपाईँहरू यहाँ हुनुहुन्छ।
You are not only in Kathmandu, you are in Jesus College.
तपाईँ आज यस काठमाडौँमा मात्र होइन, तर जिसस कलेजको प्राङ्गणसम्म उपस्थिति हुनुभएको छ।
It's not only geographical location, it's a place where Jesus lives.
अनि यो खालि भौगोलिक रूपमा मात्रै जिसस कलेज भनेर यो ठाउँलाई नामाकरण गरेको होइन, तर साँच्ची नै ख्रीष्ट येशूको उपस्थिति भएको ठाउँ हो।
We only teach life and teachings of Jesus Christ here.
अनि हामी यस ठाउँमा ख्रीष्ट येशूको जीवन चरित्रलाई कसरी पछ्याउने भन्ने बारेमा सिकाउने गर्दछौँ।
We teach life and teachings of Jesus.
हामी येशू ख्रीष्टको जीवन र कसरी जिउने भन्ने बारेमा सिकाउँदछौँ।
Teachings of
येशूको शिक्षालाई सिकाउँदछौँ।
We learn and teach what Jesus taught us.
ख्रीष्ट येशूले हामीलाई के सिकाउनु भयो त्यही कुराहरू हामी यस ठाउँमा सिक्छौँ अनि सिकाउँदछौँ।
Remember, Jesus is the greatest healer.
अनि सबैजनाले यो याद गर्नुहोस्, येशू ख्रीष्ट नै सबैभन्दा उत्कृष्ट महान अगुवा हुनुहुन्छ।
Jesus was According to the Gospel of John, Jesus was with God before he came on earth.
अनि यूहन्नाको सुसमाचारमा हामी पढ्छौँ भने येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभन्दा नै उहाँ परमेश्वर पहिल्यै हुनुहुन्छ।
He was with God,
अनि ख्रीष्ट चाहिँ परमेश्वर पितासँग हुनुहुन्थ्यो अनि उहाँ आफै स्वयं परमेश्वर हुनुहुन्थ्यो।
and he was God. He took human flesh and came through the Virgin Mary, and he came into this world.
अनि उहाँले मानव अवतार रूपी धारण लिएर मरियमको गर्भद्वारा मानिसको भेषमा संसारमा आउनुभयो।
He lived with us.
अनि हामीसँगै बास गर्नुहुन्छ
He spoke our human language.
अनि हाम्रो भाषामा बात गर्नुहुन्छ।
Amen.
Amen.
Let us pray and ask the Lord to bless us this morning.
हुन्छ, आउनुहोस्, हामी छोटो उहाँको अगुवाई मागेर हामी आजको अगाडि कार्यक्रममा बढ्नेछौँ।
Dear Lord, we love you this morning.
प्रिय परमेश्वर, आजको बिहानीमा हामी तपाईँलाई प्रेम गर्दछौँ।
We are here because we love you.
हामी यस ठाउँमा छौँ किनभने हामी तपाईँलाई प्रेम गर्दछौँ।
We are here because we want to establish, reaffirm our relationship with you.
अनि आज हामी यस बिहानीमा यस ठाउँमा छौँ कि तपाईँसँग हामी हाम्रो सम्बन्ध बनाउन चाहँदछौँ
We want to have your touch.
अनि तपाईँको छुवाईको अनुभूति हामी गर्न चाहँदछौँ।
We know once you touch us, we have your touch and your anointing, our life will never be the same again.
अनि हामी याद गर्दछौँ तपाईँले हामीलाई एकचोटि छुइसक्नु भएको छ, अनि तर पनि हाम्रो जीवन सधैँ एकनासे रहँदैन। बार बार हामी तपाईँको उपस्थिति र छुवाईको अनुभव गर्न चाहँदछौँ।
When you touch us,
जब तपाईँ हामीलाई छुनुहुँदछ
our life will never be the same again.
अनि हाम्रो जीवन फेरि पहिलेको जस्तै एकनासे कहिल्यै पनि रहने छैन।
In Jesus' name.
येशूको नाउँमा Amen.
Amen. Amen. Amen. I'm going to share with you three important things this morning.
आजको बिहानीमा तपाईँहरूको बिचमा म विशेषतः तीनटा कुराहरू बाँड्न चाहन्छु।
I came from very Orthodox Hindu family background,
मेरो पृष्ठभूमिको बारेमा भन्ने हो भने म एकदमै कट्टर हिन्दू परिवारबाट आएको व्यक्ति हुँ,
from Pokhara.
Pokhara जिल्लाबाट।
I grew up studying all the Hindu scriptures from my childhood.
अनि म मेरो बाल्यकालदेखि नै मैले हिन्दू धर्मशास्त्रको अध्ययन गरेर त्योसँग एकदमै पोख्त भएर हुर्किएको व्यक्ति हुँ।
But as I was growing up,
तर जसरी म बिस्तारै हुर्कँदै बढ्दै थिएँ,
we have everything.
हामीलाई चाहिने हाम्रो सम्पन्नता सबै कुरा थियो मसँग, हाम्रो परिवारसँग।
But there was emptiness in my life.
तर सबै कुरा भए तापनि जीवनको भित्री भागमा काहीँ न काहीँ त्यहाँ एकदमै खल्लोपन र आवश्यकताका कुराहरू थियो, सुनसानपन थियो।
As a youth, as a young boy,
जसरी एउटा वयस्क केटा युवक हुँदाखेरि
I was looking for something concrete, something solid in my life.
अनि म एउटा वयस्क भएको कारणले गर्दा कुनै एउटा निश्चित र दह्रो कुरा म त्यसको खोजीमा थिएँ।
And then I met Jesus.
अनि त्यसपछि ख्रीष्ट येशूलाई मैले भेट गरेँ मेरो जीवनमा।
I met Jesus and my life began to transform day by day.
जब मैले येशूलाई भेटेँ अनि दिनानुदिन मेरो जीवनमा परमेश्वरको छुवाई मैले अनुभूति गरेँ।
And in the beginning of my following Jesus in my life,
अनि सुरुको समयहरूमा जब मैले येशू ख्रीष्टलाई पछ्याउन थालेँ मेरो जीवनमा,
there are many Christian leaders around the world that influenced my growing and my teachings.
अनि विश्वव्यापी रूपमा हुनुभएका विभिन्न क्रिस्चियन अगुवाहरूको जीवनले चाहिँ मेरो जीवनलाई चाहिँ प्रभावित बनायो। उहाँहरूको कारणले गर्दाखेरि मेरो चाहिँ प्रभुप्रति बढ्ने हुर्किने जीवनलाई सकारात्मक तर्फबाट मलाई सहायता पुग्यो।
It's one thing to theorize and theologize, and one thing to preach and teach about God, but another thing to practically live what Jesus taught.
अनि एकातर्फ हेर्ने हो भने ईश्वरीय शास्त्रीय ढङ्गबाट जति पनि सिद्धान्तका कुराहरू सिक्दै थिएँ, हुर्किँदै थिएँ भने, तर वास्तविकमा अर्को तर्फबाट हेर्ने हो भने परमेश्वरले येशू ख्रीष्टले मेरो जीवनलाई व्यक्तिगत रूपमा छुँदै हुनुहुन्थ्यो। दिनानुदिन म प्रभुमा बढ्दै थिएँ, उहाँको छुवाईलाई अनुभूति गर्दै थिएँ।
The first book I read was The Power of Positive Thinking by Norman Vincent Peale.
अनि नर्मन भिन्सेन्ट फेथ भन्ने लेखकको एउटा पुस्तक चाहिँ मैले पढेँ मेरो जीवनको पहिलोचोटि जब येशू ख्रीष्टलाई पछ्याएँ, जसमा चाहिँ पावर अफ फेथ अर्थात्
Positive thinking, सकारात्मक सोच.
सकारात्मक सोच भन्ने टाइटल शीर्षक भएको नर्मन भिन्सेन्टको पुस्तकलाई मैले पढ्ने अवसर पाएँ।
Are you with me?
बुझ्दै हुनुहुन्छ?
Philippians chapter 4, 13 verse says,
फिलिपी 4:13 पदले भन्दछ,
I can do all things through Jesus Christ who strengthens me.
अनि यहाँ यसरी भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै अर्थात् ख्रीष्ट येशूमा म सबै कुरा गर्न सक्दछु।
Everybody say now,
अब सबैजनाले दोहोऱ्याउनुहोस् है,
I can do all things.
म सबै कुरा गर्न सक्दछु।
I want you to lift your right hand up
दाहिने हात उठाएर भन्नुहोस् स्वर खोलेर, अनि यसरी मुठी बाँधेर भन्नुहोस्,
and make a fist. Make it fist and say, I can do all things
अनि भन्नुहोस् म सबै कुरा गर्न सक्छु
through Jesus Christ who strengthened me.
ख्रीष्ट जसले मलाई शक्ति दिनुहुन्छ, त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ।
Amen.
Amen.
I can get healed
भन्नुहोस् म चङ्गाई हुनेछु
through Jesus Christ who strengthens me.
जसले मलाई शक्ति दिनुहुन्छ, येशू ख्रीष्टद्वारा म चङ्गाई हुनेछु। आमेन।
I can do all things
म सबै कुरा गर्न सक्छु
through Jesus Christ
येशू ख्रीष्टद्वारा जसले मलाई शक्ति दिनुहुन्छ।
who strengthens me. I will be blessed today
आजको दिनमा म आशिषित हुनेछु
through Jesus Christ
येशू ख्रीष्टद्वारा
who strengthens me.
जसले मलाई शक्ति दिनुहुन्छ।
My sickness will go away
मेरो बिमारीहरू जानेछ
through Jesus Christ
येशू ख्रीष्टद्वारा
who is going to strengthen me.
जसले मलाई शक्ति दिनुहुनेछ। आमेन।
I can walk by faith
म विश्वासद्वारा हिँड्न सक्नेछु
through Jesus Christ who strengthens me.
ख्रीष्ट येशूद्वारा जसले मलाई शक्ति दिनुहुन्छ। आमेन, Amen, Amen, Amen.
Amen. Vincent Peale emphasizes that positive mindset.
अनि यसरी भिन्सेन्ट पलले आफ्नो त्यो पुस्तकमा सकारात्मक विचारको बारेमा चाहिँ प्रस्तुत गर्दा लेख्नु भएको छ।
A positive mindset rooted in faith.
अनि त्यो सकारात्मक सोचको सुरुवात कहाँ हुन्छ भन्दा त्यसको जरा कहाँ गाडेको हुन्छ भन्दा विश्वासमा।
A positive mindset rooted in faith can unlock our God-given purpose in your life.
अनि हाम्रो त्यो विश्वासको जरा जुन विश्वासमा सुरुवात भएको हुन्छ त्यसले नै हाम्रो जीवनको उद्देश्यहरूलाई, परमेश्वरमा भएको परमेश्वरको उद्देश्यहरूको ढोकाहरू खोल्दछ। आमेन।
Vincent Peale says,
Vincent Peale भन्नुहुन्छ आफ्नो पुस्तकद्वारा,
number one, positive mindset,
एक नम्बर बुँदामा छ सधैँ हामी सकारात्मक सोच विचार राख्नु पर्दछ।
and our faith is rooted faith
अनि हाम्रो विश्वास चाहिँ विश्वास र जरा मात्र होइन, तर जरा गाडिएको विश्वास हुनुपर्दछ।
that can unlock
अनि त्यो विश्वासको जराले चाहिँ के खोल्दछ भने
God-given purpose in your life.
परमेश्वरले तपाईँ र मलाई दिनुभएको जीवनको योजनाहरूको ढोकाहरू खोल्दछ।
What is your purpose in your life?
आज तपाईँको हरेकको जीवनमा के छ योजना?
Why were you born?
तपाईँ किन यस धरतीमा जन्म लिनुभयो?
Why? What is the purpose of your born in this world?
यो संसारमा आज तपाईँ जन्मिनुको उद्देश्य के होला?
What is the purpose of your existence today?
आज यस पृथ्वीमा तपाईँ अस्तित्वमा आउनुको उद्देश्य के होला?
Why were you made?
किन हामी बनियौँ?
This cup was created and made to hold the water or tea and coffee when I pour in it here.
उदाहरणको लागि उहाँले जुन कप उठाएर देखाउनु भयो यसको एउटा उद्देश्य छ। यसमा के गरिन्छ, हामी चिया अथवा कफी, कुनै पेय पदार्थलाई यहाँ हामीले हाल्न सक्छौँ र प्रयोग गर्न सक्छौँ।
Whoever designer or artist created this cup,
जसले यो कपको के भन्छ आकार मानचित्र कोर्नुभयो, विचारमा लिनुभयो र यो आकारमा बनाउनु भयो,
and company that made this cup,
अनि जुन कम्पनीले यो कपलाई उत्पादन गर्नुभयो,
they had a purpose in their mind.
अनि उनीहरूको दिमागमा त्यो कप बनाउनु भन्दा पहिले नै यो कपको उद्देश्य उनीहरूको दिमागमा पसिसकेको थियो।
What is the purpose of this cup?
यो कपको उद्देश्य के हो त?
When I put liquid or water or tea and coffee, it should hold it.
कुनै पनि पेय पदार्थ, पानी, कफी, चियालाई हामी यसमा हाल्छौँ भने यो कपले के गर्छ? यो पानीलाई, कफीलाई चाहिँ यहाँ सुरक्षित राख्न सक्दछ।
But if this cup had a no bottom line,
तर यदि यो कपको तल अडिने भाग छैन भनेदेखि,
if it's only hole,
अनि त्यहाँ तल चाहिँ कुनै प्वाल दुलो छ भनेदेखि
it's not going to hold it.
त्यहाँ हालेको कुनै पनि तरल पदार्थ त्यसभित्र रहन सक्दैन।
This cup will not fulfill its purpose.
त्यसको मतलब साधारण कुरा बुझ्न सकिन्छ, जुन उद्देश्यले यो कपको उत्पादन गरियो त्यो उद्देश्यमा यो सफल भएन।
Are you with me?
बुझ्नु हुँदैछ?
In order for this cup to fulfill its purpose, this cup should not have any hole, so that when I put water, it will sustain. The bottom line of the cup will hold it, all the water or coffee I put it here, and it will hold and sustain, and it will serve its full purpose.
अनि यो कपको उद्देश्य पुरा गर्नु छ भनेदेखि यो कप उत्पादन भएको उद्देश्य पुरा गर्नका लागि कपमा कुनै पनि प्वाल दुलो हुनु भएन, ताकि यहाँ हालेको हरेक चिज वस्तु सुरक्षित हुन सक्छ र यो कपको उत्पादनको लक्ष्य र उद्देश्य प्राप्ति हुन्छ।
God created you and you and you and me with a purpose, with a goal in mind.
अनि परमेश्वरले तपाईँ, तपाईँ, तपाईँ अनि म, हामी सबैलाई आफ्नो आफ्नो उद्देश्यमा सृष्टि गर्नुभएको हो।
God created. God is a master creator.
अनि परमेश्वर चाहिँ सिद्ध सृष्टिकर्ता हुनुहुन्छ उहाँ।
God is a potter, and we are the clay.
अनि परमेश्वर चाहिँ कुमाले हुनुहुन्छ भने तपाईँ र म एउटा माटो जस्तै हौँ।
And God, before you and I were born in this world, you and I were in the mind of God.
तपाईँ र म यस पृथ्वीमा आमाको गर्भबाट जन्मिनुभन्दा अगाडि, आउनभन्दा, अर्थात् आमाको गर्भमा बनिनुभन्दा अगाडि परमेश्वरको सोचमा तपाईँ र म त्यहाँ थियौँ।
Before you and I were conceived in our mother's womb,
आमाको गर्भमा तपाईँ र मेरो रचना हुनुभन्दा अगाडि नै
you and I were in mind of God.
तपाईँ अनि म, हामी सबैजना परमेश्वरको ज्ञानमा अथवा उहाँको सोचमा हामी आइसकेका थियौँ।
My dear friends, I want to tell you today
मेरा प्रिय मित्रहरू, आज तपाईँहरूलाई म यो बताउन चाहन्छु,
that God who created us
त्यही परमेश्वर जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, प्रेम गर्नुहुन्छ तपाईँलाई।
loves you. He loves you.
परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
He loves you.
परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
He loves you.
तपाईँलाई पनि प्रेम गर्नुहुन्छ।
And that God loves you.
अनि त्यही परमेश्वरले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ।
And He has a wonderful, wonderful, wonderful plan for your life.
अनि परमेश्वरसँग अचम्म र उदेकको महान योजना तपाईँ हरेकको जीवनमा, हाम्रो जीवनमा छ।
God loves you.
परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
Jesus loves you.
येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ।
And He has a wonderful plan for your life.
अनि ख्रीष्ट येशूसँग तपाईँसँग यो तपाईँको निम्ति उदेकको योजना छ।
Jesus wants to heal you.
अनि तपाईँलाई ख्रीष्ट येशूले निको पार्न चाहनुहुन्छ।
Jesus wants to make you complete.
अनि येशू ख्रीष्टले तपाईँलाई पूर्ण व्यक्ति भएको हेर्न चाहनुहुन्छ।
Jesus wants to make you well.
अनि तपाईँलाई चङ्गाई गर्न चाहनुहुन्छ।
Whatever the mind He has in His mind,
जे पनि उहाँको सोचमा छ,
whatever the purpose He created for you,
तपाईँ हरेकजना हामीलाई बनाउने जे पनि उहाँको योजना उहाँको दिमागमा छ, अनि परमेश्वरले त्यो योजना तपाईँ र मेरो जीवनमा आज अनि अहिले नै पुरा गर्नुहुनेछ।
and God wants to fulfill that purpose in your life today and right now.
आमेन।
Are you with me?
बुझ्दै हुनुहुन्छ?
Stand up.
हामी सबैजना खडा हुनेछौँ।
Hallelujah.
Amen.
Let's welcome the Holy Spirit.
आउनुहोस्, हामी पवित्र आत्मालाई यस समय हाम्रो माझमा स्वागत गर्नेछौँ।
Lift your all your
हामी सबैजना हाम्रो हातहरूलाई उचालेर
Tell Holy Spirit to come.
पवित्र आत्मालाई हामी पुकार गर्नेछौँ कि आज हाम्रो माझमा आउनुहोस्।
Say, Holy Spirit.
भन्नुहोस्, पवित्र आत्मा, पवित्र आत्मा,
Holy Spirit! Holy Spirit!
पवित्र आत्मा
Fall on me.
ममा आउनुहोस्।
म माथि उत्रनुहोस्। Holy Spirit,
पवित्र आत्मा म माथि छाउनुहोस्, म माथि उत्रनुहोस्।
fall on me. म माथि उत्रनुहोस्। Holy Spirit.
पवित्र आत्मा।
Hallelujah.
Hallelujah.
Please be seated.
हुन्छ, बस्नुहोस्।
And by focusing on God,
अनि परमेश्वरलाई हाम्रो ध्यान केन्द्रबिन्दु, ध्यान गर्दै उहाँलाई केन्द्रबिन्दु बनाउँदै
by focusing on God and God's power within us,
परमेश्वरमा हामी ध्यान केन्द्रित हुँदै र उहाँको शक्तिलाई हामी भित्र अनुभव गर्दै
all the obstacles
सबै हाम्रो समस्याहरू, बाधाहरू,
will go away.
हाम्रो सबै बाधाहरू पन्चिनेछन्।
Hallelujah.
Hallelujah.
How many of you know how to ride a bicycle?
तपाईँहरू कतिजनालाई साइकल चलाउन आउँछ? हात ठाडो पार्नुहोस्, धेरैलाई आउँछ।
How many of you know how to ride a motorcycle?
अब हात उचाल्नुहोस्, कतिजनालाई मोटरसाइकल चलाउन आउँछ? धेरैजनालाई आउँछ।
And how many of you know how to drive car?
अब यो मान्छेले हात उठाउनुहोस्, कतिजनालाई कार चलाउन आउँछ? अलिक थोरै,
Don't worry about it.
त्यसको चिन्ता नलिनुहोस्, जस आउँछ भने मात्रै उठाउनुहोस्।
All of you know, most of you know how to ride bicycle.
यहाँ के देखियो त भन्दाखेरि प्राय जसो सबैजनालाई बाइसाइकल अर्थात् साइकल चाहिँ चलाउनु आउँछ।
If you're riding a bicycle,
यदि तपाईँ साइकल चलाउनु चाहनुहुन्छ भने, तपाईँ साइकल चलाउँदै हुनुहुन्छ भने, माफ गर्नुहोस्,
if you're riding a bicycle and you are looking right or left,
अनि साइकल चलाउने क्रममा तपाईँ देब्रे दाहिने हेर्दै चलाउनुहुन्छ भने, कहिलेकाहीँ यसो पछाडि पनि हेर्दै बाइसाइकल चलाउनुहुन्छ भने,
looking back, you're going to hit somebody or somebody's going to hit you, and then you're going to fall down.
कि त तपाईँले कसैलाई गएर ढङ्गै हान्नुहुन्छ अथवा कसैलाई आएर हानिदिन्छ।
You're going to have accident.
हामी यता दायाँ बायाँ हेऱ्यौँ भनेर हाम्रो चाहिँ के हुन्छ, त्यहाँ दुर्घटना हुन जान सक्छ।
I remember when I was little boy and my brother taught me how to ride a bicycle.
म याद गर्ने गर्छु, मेरो बाल्यकालमा जब म सानो सानो केटा थिएँ, मेरो दाइले मलाई बाइसाइकल चलाउन सिकाउँदै हुनुहुन्थ्यो।
Every time I'm riding bicycle, I'm falling down.
जति बेला पनि जतिखेर म बाइसाइकल चलाउने रहर थियो, चलाउने कोसिस गर्छु, घरि चलाउँछु, घरि न घरि लडिजान्थेँ।
Every time I try to step, run the pedal, and I'm falling down.
अनि जतिचोटि पनि म उठेर फेरि त्यो साइकल चलाउने कोसिस गर्छु, पाइदलमा टेक्छु, घुमाउँछु, लडिजान्छु।
And you know what my brother told me?
अनि तपाईँलाई याद छ मेरो दाइले मलाई कसरी के भन्नुभयो भनेदेखि, हे यहाँ हेर।
Hey, look here. When you're sitting there and pedaling, don't look right or left. Look forward. Look distance.
मेरो दाइले यसरी भन्नुभयो साइकल सिकाउने क्रममा, जब तिमी साइकल चलाउन चाहन्छौ भने साइकलमा बसेर चाहिँ जब पाइदल चाहिँ खुट्टाले घुमाउँछौ, यता दायाँ बायाँ होइन तर सिधा अगाडि हेर भनेर भन्नुभयो।
Don't look near.
तल भुइँमा पनि नहेर भनेर भन्नुभयो, धेरै नजिक नहेर, धेरै पर अगाडि सिधा हेर भनेर भन्नुभयो।
Don't look near. Look distance. Set a long distance goal and then keep driving, keep pedaling.
अनि परको दूरको कुरालाई हेर, अनि त्यसपछि चाहिँ साइकलको पाइदललाई चाहिँ घुमाऊ भनेर सिकाउनु भयो।
And I kept that in my mind.
भन्नु दाजुले सिकाएको कुरालाई मैले दिमागमा राखेँ।
And the moment I focused my thing on the forward, very forward, I was able to ride a bicycle.
अनि दाजुको त्यो निर्देशनलाई मानेर जब मैले साइकल चलाउने बेला जब पाइदल चलाएँ, त्यसको ह्यान्डल समातेर धेरै अगाडि हेरेर मैले चलाउन थालेँ, मैले सहजै साइकल चलाउन सक्ने भएँ।
Today, I'm telling you, my friend, I want you to focus on Jesus.
मैले आजको बिहानीमा तपाईँलाई भन्न खोजेको मेरो प्रिय मित्रहरू यही हो कि ख्रीष्ट येशूमा हाम्रो ध्यान केन्द्रित गरौँ।
Amen?
Amen.
Just like cameraman is trying to take a picture and then they are focusing on some object.
जसरी एउटा क्यामेरा फोटो खिच्ने व्यक्तिले चाहिँ आफ्नो त्यो क्यामेराहरूलाई चाहिँ एक ठाउँमा राखेर नहल्लाइकन जुन चिजलाई खिच्नुपर्छ त्यसलाई एकदमै निहालेर खिच्नुहुन्छ।
Today, I want all of you to focus on Jesus.
आज म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु कि तपाईँहरू सबैजनाले ख्रीष्ट येशूमा ध्यान केन्द्रित गर्नुहोस्।
I want all of you to pay your attention, your eyes, focus your eyes on Jesus. Look at him, because he is the author and finisher of your faith.
अनि म यही भन्न अनुरोध गर्छु, भन्न बताउन चाहन्छु कि आज तपाईँ हरेकजनाले आफ्नो जीवनको लक्ष्य र उद्देश्य र निर्देशन भनेको चाहिँ ठ्याक्कै येशू ख्रीष्टमा चाहिँ आफ्नो ध्यानहरू, दिमागहरू, आँखाहरूलाई केन्द्रित गर्नुहोस्। किनभनेदेखि तपाईँ र मैले जुन विश्वास ख्रीष्ट येशूमा सुरुवात गऱ्यौँ त्यो सुरु गर्नुहुने र अन्त्य गर्ने हुने चाहिँ ख्रीष्ट नै हुनुहुन्छ। आमेन।
There was a man named by the name of Joseph in the Old Testament.
पुरानो नियममा हामी युसुफ भन्ने व्यक्तिलाई देख्दछौँ।
Oh, this man was a dreamer.
यो मान्छे हो धेरै ठुलो सपना देख्ने व्यक्ति हो।
From his childhood, he was a man of a vision and very visionary man. He was a great dreamer.
अनि उसको बाल्यकालदेखि नै ऊ एउटा सपनादर्शी हो, सपना देख्थ्यो, जीवनमा ठुलो लक्ष्य उद्देश्य योजनाको सपना देख्दथ्यो।
Among all his brothers,
सबै दाजुभाइहरूमध्येमा
none of them had a dream, none of them had a vision, none of them have ability to see far, far away in distance.
उसको सबै दाजुहरू त्यति धेरैजनामा कसैसँग सपना देखेका थिएनन्, उनीहरूले सपना देख्न सिकेकै थिएनन्। तर यो यसो भन्ने व्यक्ति चाहिँ धेरै पर दूरदर्शीको कुरा उसले हुने भविष्यमा हुने कुरा पहिल्यै देखेको थियो।
And he started telling his brothers, hey, you know what? While you become a shepherd boy, while you are a domestic worker, while you are doing this farmer, all of these, but I'm going to be a judge. I'm going to be the ruler. Yeah?
अनि उसले आफ्नो दाजुहरूलाई यसरी भन्यो, हे मेरो दाजुहरू, किन तपाईँहरू चाहिँ खालि दास मात्रै हुने अथवा एउटा भेडा बाख्रा चढाउने गोठाला मात्रै हुने, किन साधारण कुरामा मात्रै तपाईँहरू ध्यान केन्द्रित भएर बस्नुहुन्छ? तपाईँहरू त्यहाँ बसिरहने हो भने म त के हुनेछु, एक दिन एउटा अगुवा बन्नेछु, सबैलाई नेतृत्व गर्नेछु, म एउटा मण्डली बन्नेछु भनेर उसले आफ्नो सपना चाहिँ आफ्नो दाजुभाइहरूलाई घोषणा गरेर सुनायो।
Every day he's making his brothers upset.
हरेक दिन हरेक दिन आफ्नो दाजुहरूलाई उसले निरुत्साहित बनाउँथ्यो उसको कुराले।
No, he's making them angry, upset.
उसले बोलेको कुराले चाहिँ आफ्नो दाजुहरूलाई चाहिँ एकदम रिस उठाउँथ्यो।
You're going to be a chicken farmer.
दाजुहरूलाई कसैलाई भन्थ्यो होला उसले, होइन तिमी चाहिँ कुखुरा बाख्रा हेर्छ, कुखुरा चराउनु, कुखुरा फार्म चलाउँछौ,
You'll be cowboy.
तिमी सायद हुन्छ होला तपाईँ चाहिँ त के अरे गाई गोठाला हुनुहुन्छ, तपाईँहरू खालि किसानी खेती मात्रै बन्नुहुनेछ,
You'll be the farmer. You'll look after pigs.
तपाईँहरूले सुँगुर चराउनु हुनेछ,
You'll be my labor.
तपाईँ हुनसक्छ मेरो दास हुनुहुनेछ,
You'll be the house builder, or you'll do this, you'll do that.
तपाईँहरू घर बनाउने व्यक्ति होला अथवा यो होला त्यो होला, एकदमै तल्लो लेभलको कामहरू तपाईँले गर्छ भनेर चाहिँ तोकेर दाजुभाइहरूलाई दिनकै दिनकै उसले रिस उठाउने गर्दो रहेछ।
But I'm going to be the ruler.
तर
I'm going to be the judge.
म त एक दिन न्यायाधीश एउटा अगुवा बन्नेछु भनेर छाती फुलाइ फुलाइ दाईहरूलाई एकदमै उसले दिनकै झोङ्क चलाउने काम गर्दो रहेछ।
I'm going to be the leader.
म एक दिन गएर अगुवा हुनेछु भन्दो रहेछ।
And his brothers decided to, my God, let's see how you become judge, how you become leader among us. You think we are less than you? So they decided to kill him.
अनि उसको दाजुहरूलाई झोङ्क चल्यो, लो हेरौँ त, त कसरी हामीभन्दा सानो भएर पनि हाम्रो नाइके हुने, अनि तँलाई कसरी हाम्रो लिडर हुने त भनेर त हामी हेर्छौँ भनेर दाजुहरूले मिलेमत्तो गरेर अब भाइलाई हत्या गर्ने विचार गरे।
And one of the brothers thought, you know what?
तीमध्येमा एकजना दाजुले के सोच्नु भएछ थाहा छ?
Let's not kill him. Maybe let's throw him down there, in the pit, and then maybe he will die himself in a dry pit, dry well.
मारी त नहालौँ, हत्या त नगरिहालौँ, रगत त नबगाइहालौँ, बरु यसलाई एउटा गहिरो खाल्डामा खसाइदिउँ भनेर एकजना दाजुको मनमा अलिकति दया पलाएछ।
And then later they decided,
त्यहाँदेखि त्यो दाजुहरू सबै मिलेर मिलेमतो गरेर निर्णय गरे।
you know what?
के भयो त्यसपछि थाहा छ है तपाईँहरूलाई,
Let's sell him.
होइन बेचौँ बरु,
Let's take it out from the well.
त्यो गहिरो कुवा खाडीबाट निकालौँ अनि यसको बिक्री गरिदिउँ,
And then we'll sell him. We'll make some money.
यसलाई हामी अरू मान्छेलाई बेचिदिउँ, बिक्री गऱ्यो भने त पैसा आउँछ, किन त्यहाँ छोड्ने।
Let's see how he becomes ruler while we become a chicken farmer, or while we become a swine farmer or cowboy, or, while we become, do all the dirty work. And he wants to become the king. He wants to become the leader. He wants to become the judge among us. Let's see how he becomes. Now we're going to sell to all these Egyptian merchants.
अनि हामी दाजुहरू चाहिँ यसको दास हुने रे, हामी खेती किसानी गरेर के भयो, हामी सुँगुर चराएर के भयो, बाख्रा कुखुरा चराएर के भयो, हाम्रो नाइ के हो, कसरी यो अगुवा हुन सक्छ, हामी पनि हेरौँ त। यसलाई लु त्यो खाडलमा छोडेर मार्नुभन्दा त बरु त्यो मिश्रीहरूको हातमा चाहिँ जो व्यापारी थिए उनीहरूको हातमा बेचौँ, केही त रकम आउँछ भनेर एकजनाको मनमा जुक्ति पलाएछ।
You know the story.
यो घटना, यो कहानी, यो वचन तपाईँहरू सबैलाई थाहा छ।
He ended up become from the pit to the palace.
अन्त्यमा हामी उसको जीवनलाई हेर्छौँ भने त्यो खोज कुवाबाट उसको जीवन एउटा ठुलो के भन्छ
He was ended up in a palace as a servant of the big high,
प्यालेसमा एउटा
general of the army of Egypt.
दासको जीवनबाट, एउटा खोजबाट, एउटा कुवाबाट उसको जीवन एउटा राजघरानासम्म पुगेको छ। ऊ एउटा उत्तम उत्तम के भन्छ अगुवा हुन पुगेका छन्।
No matter what may come,
जीवनमा जेसुकै आओस् मतलब भएन,
no matter what temptations come,
जीवनमा जस्तो सुकै परीक्षा आओस् किन नहोस्,
he didn't look right or nor left.
यो युसुफ भन्ने व्यक्तिले जीवनमा कहिले पनि न त देब्रे न त दाहिने कतै पनि फर्केर हेरेन।
And the time came,
अनि समय आयो जब
he became the prime minister of Egypt.
अनि इजिप्टको मिश्र देशको ऊ एउटा प्रधानमन्त्री, एउटा उच्च स्थानमा भएको शासक हुन पुगे।
And when there was a food crisis and all over the world, and even Israelites came seeking for the food in Egypt, and he was so wise leader that he had stored food so nicely in Egypt that he was able to give them and sell them to other people and save his own nation.
अनि यस्तो समय आयो जब विश्वभरि भोकमारी लाग्यो, त्यहाँनिर कहीँ पनि अन्न खाना पानी मिलेन। अनि यहुदामा पनि अन्न अनिकाल परेको बेलामा त्यही यहुदी मान्छेहरू पनि आज युसुफको अन्डरमा मिश्र देशमा चाहिँ अन्न पानी किन्नको लागि आउनु पर्यो।
My dear friends, God has called you today.
मेरा प्रिय मित्रहरू, परमेश्वरले तपाईँहरू हामी हरेकजनालाई आज बोलावट दिनुभएको छ।
You are not here by accident, but you are here by the very plan and purpose of God.
कुनै दुर्घटना भओस् यसै फुत्तै आज तपाईँहरू यस ठाउँमा हुनुहुन्न, तर परमेश्वरको धेरै पहिलादेखिको योजना र उद्देश्यले गर्दा यस ठाउँमा उपस्थिति हुनुभएको छ।
Whether you have financial problem or whether you have sicknesses in your body or you are a disabled or whatever the problem you have, you have problem in your family or whatever thing you have in your house, among your children, your husband, your wife, whatever. I want you to focus on Jesus.
अनि तपाईँ हरेकको जीवनमा किन जस्तो सुकै समस्या नहोस्, पैसा रुपियाँको समस्या होला, बिमारी हुनुहुन्छ कतिजना होला, कतिजना अपाङ्ग अस्वस्थ हुनुहुन्छ होला, छोराछोरीको बिचमा समस्या होला, तपाईँले छोडिआएको घर परिवारमा कति धेरै कामहरू थाकथलो लागेको होला, समस्या होला, जेसुकै भए तापनि म तपाईँलाई आज एउटै कुरा भन्न चाहन्छु, यी सबै कुरालाई भुल्नुहोस् र ख्रीष्ट येशूमा आफ्नो ध्यान मन केन्द्रित गर्नुहोस्।
And number two,
यो नम्बर बुँदा 1 भयो भने अब तपाईँलाई बुँदा नम्बर 2 म बताउन चाहन्छु आज यस बिहानीमा।
I want to talk to you about the Oral Roberts, a great man of God of America.
अमेरिकाको ओरल रबर्ट्स भन्ने व्यक्तिको बारेमा तपाईँहरूलाई म बताउन चाहन्छु।
I had met him one time.
उहाँलाई मैले मेरो जीवनमा एकचोटि भेटेको थिएँ।
He was a great man of God.
उहाँ परमेश्वरको एकदमै ठुलो दास हुनुहुन्थ्यो।
And he taught about how God desires to heal us.
अनि उसले अथवा यो व्यक्तिले बताउनु भएको छ एकचोटि कि कसरी चाहिँ परमेश्वरले हामीलाई चङ्गाई र छुटकारा दिन सक्नुहुन्छ, चाहनुहुन्छ भन्ने बारेमा उहाँले सिकाउनु भएको छ।
He taught us from the James chapter 5, 14 to 15 verse. James 5,
याकुब 5 अध्यायको
14 and 15 verse.
14 र 15 पदमा यसरी बताएको छ, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले परमप्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ।
Is anyone among you sick?
यदि तपाईँ हाम्रो बीचमा कोही बिमारी हुनुहुन्छ,
Let them call the elders of the church to pray over them and anoint them with an oil in the name of the Lord.
अनि त्यो व्यक्तिले, त्यो परिवारले मण्डलीका अगुवाहरू, एल्डरहरूलाई बोलाउनुहोस्, बोलाएको होस् र तिनीहरूले प्रभुको नाउँमा त्यो बिमारीलाई तेलले अभिषेक गरेर प्रार्थना गरून्।
And the prayer offered in faith will make that sick person well.
अनि जुन विश्वासद्वारा हामी प्रार्थना परमेश्वरसँग गर्छौँ त्यसले त्यो बिमारीलाई चङ्गाई दिनेछ।
And Oral Roberts taught that God's will is for healing for the humanity.
अनि ओरल रबर्टले चाहिँ यसरी भन्नुभयो, सिकाउनु भयो कि परमेश्वरले चाहिँ कसरी बिमारी र रोगीहरूलाई चाहिँ उनीहरूको रोग र बिमारबाट परमेश्वरले छुटकारा चङ्गाई दिनुहुन्छ।
And hundreds of thousands and thousands of people in America were healed from their sicknesses. And today there is a university in America. It's called Oral Roberts University.
अनि त्यो समयमा जब ओरल रबर्ट्सले यसरी यो परमेश्वरको वचनबाट मानिसहरूलाई सिकाउनु भयो, आज हजार
Chapter 5, 25 to 34 verse.
मर्कुसको 5 अध्यायको
25 to 34 verse, you don't have to read.
25देखि 34 पदमा हामी हेर्छौँ भने
There is a story of a woman with the issue of blood.
अनि त्यहाँनिर एकजना स्त्रीको कहानी हामी देख्दछौँ।
And this woman had suffered for 12 years.
एकजना 12 वर्षदेखि चाहिँ एकदमै पक्षघात अथवा रोगले समातेको स्त्रीको बारेमा हामी देख्दछौँ।
But when she touched the hem of Jesus' garment,
तर त्यो रगत बहने स्त्रीले जब येशूको कपडाको कुनै फेरलाई छोइन्
then she was instantly healed.
अनि तिनको तुरुन्तै चङ्गाई भएको कुरा हामी यहाँ देख्दछौँ।
You see,
यहाँ हेरौँ हामी,
when she was touching the clothes of Jesus,
जब उनले येशू ख्रीष्टको कपडाको सानो त्यो वस्त्रको टुप्पालाई मात्रै छोएकी थिइन्,
she was focusing on Jesus.
त्यसको मतलब उसले त्यहाँ छोएको मात्र होइन, पुरै उसले भरोसा चाहिँ ख्रीष्ट येशूमाथि गरेकी थिइन्।
Whether I'm going to heal or not,
आज तपाईँ र म चङ्गाई हुन्छौँ या हुँदैनौँ?
no, she said,
उसले यसरी भनिन् ती स्त्रीले,
whether I'm going to heal or not,
म आज निको हुन्छु हुँदिनँ, तर
but I'm going to do one thing.
एउटा कुरा म गरेरै छोड्छु, म जसरी पनि येशूलाई छोएरै छोड्छु।
I'm going to touch Jesus. If I couldn't touch him,
यदि मैले उहाँलाई छुन सकिनँ भने,
at least I will manage to touch his garment.
उहाँलाई छुन भेटाउन नसके पनि उहाँको कपडाको सानो फेर टुप्पा भए पनि छोएरै छोड्छु, किनभने त्यहाँ एकदमै ठुलो जनसमाज भिड थियो।
Because it's a big crowd. And her blood is just leaking in her body.
अनि ऊ चाहिँ अशुद्ध अर्थात् उनको शरीरबाट रगत चाहिँ बारम्बार बगिरहेको थियो।
She's feeling shy.
उसलाई एउटा शरमको महसुस थियो,
But her focus was Jesus.
तर उसले ध्यान केन्द्रित कसमाथि गर्यो? खालि ख्रीष्ट येशूमाथि।
Whether I'm going to heal or not doesn't matter.
उसलाई यो मतलब थिएन म निको हौँ या नहौँ, तर म एक थोक गरेरै छोड्छु, म जसरी पनि म मेरो कोसिस जारी गर्नेछु, राख्नेछु, येशूलाई म छोएरै छोड्छु।
But I'm going to do one thing. I'm going to give a try. I'm going to touch Jesus. But if I couldn't touch him,
यदि मैले उहाँलाई छुन पाइनँ भनेदेखि, सकिनँ भनेदेखि
at least
कमसे कम गुनासो रहनेछ, यसकारण म उहाँलाई छोएरै छोड्नेछु, उहाँको कपडाको छेउ भए नि छोडेर छोड्नेछु।
I will touch his garment. Hallelujah! And she experienced the power of God.
जब उनले येशू ख्रीष्टको त्यो सानो कपडाको टुक्रालाई छेउमा छुन सम्भव भएन, त्यतिखेर उनले येशूको उपस्थितिलाई आफ्नो जीवनमा उनले महसुस गरिन्।
She was healed. She was healed.
त्यो भनेको उनले आफ्नो शरीरमा चङ्गाई भएको कुरा उनले थाहा गरिन्।
Amen.
Amen.
And the third point,
र अन्तिम र तेस्रो बुँदा,
entering the fourth dimension of faith.
विश्वासको चारवटा
The fourth dimension.
चौथो धरातल, विश्वासको चौथो धरातलको बारेमा।
Korea's world famous pastor of the biggest church in the world, Dr. David Yonggi Cho.
Doctor Yonggi चो कोरियाको हुनुहुन्छ अगुवा पास्टर, जो विश्वभरिको सबैभन्दा ठुलो मण्डलीको गुरु पास्टर हुनुहुन्छ, उहाँ बितेर जानुभयो।
He died. In Hebrew chapter 11, 1 verse says,
Hebrew 11:1 पदले यसरी भन्दछ,
he says, now faith is the substance of things hoped for and evidence of things not seen.
अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता हो, जुन कुरा हामीहरूले नदेखेको कुरा हो, तर पनि हामी त्यसमा पुरा दृढ भरोसा राख्दछौँ।
Dr. Yonggi Cho built largest church in the world.
Doctor Yonggi Cho विश्वको सबैभन्दा ठुलो मण्डलीको पास्टर,
Always praying for the sick people, poor people, and praying God will heal them. He will pray for them and God will heal them.
उहाँले सधैँभरि अरू मानिसहरू जो बिमारी हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो अनि असहाय र अशक्त व्यक्तिहरूको निम्ति जीवनभरि प्रार्थना गर्नुभयो।
And he taught about the fourth dimension.
अनि उहाँले आफ्नो जीवनबाट चाहिँ चौथो विश्वासको धरातल के हो भन्ने बारेमा उहाँले सिकाउनु भएको छ।
How one person can enter into the fourth dimension to receive the power of God to heal your body and receive miracles in your life.
अनि उहाँले यो सिकाउनु भएको हाम्रो विश्वासको तह 1 2 3 गरेर हाम्रो चौथो धरातलसम्म गएर कसरी चाहिँ हामी विश्वासमा दह्रो हुने र त्यो परमेश्वरमाथि रहेको विश्वासले हाम्रो शरीरभित्र भएको रोग बिमारहरूलाई चङ्गाइ गर्नु सक्नुहुन्छ भन्ने त्यसको फर्मुलाको बारेमा उहाँले सिकाउनु भयो।
By cultivating visions
हामीले जब हाम्रो दर्शनहरूमा कार्य गर्छौँ भने अनि हाम्रो सपनाहरूमा हामी काम गर्छौँ भने अनि हामी विश्वासद्वारा प्रार्थना गर्छौँ भने,
and dreams and faith-filled prayers, then we enter into the realm of fourth dimension,
यसरी जब हामी विश्वाससँग यी कार्यहरू गर्छौँ भने विश्वासको हाम्रो चौथो धरातलमा हामी प्रवेश गर्नेछौँ,
where God's supernatural power is experienced.
जहाँ परमेश्वरको अलौकिक शक्तिहरू हामी हरेकजनाले आफ्नो जीवनमा महसुस गर्न सक्नेछौँ।
Elijah fervently prayed for the rain after the so long drought.
पुरानो नियममा एलियालाई हामी हेर्छौँ भने लामो समयसम्म चलेको खडेरीको कारणले गर्दा त्यस ठाउँमा चाहिँ आशिषको एउटा पानी वर्षा होस् भनेर उसको उत्कट इच्छा थियो कि त्यसको लागि उसले प्रार्थना गरिरहनु भएको थियो।
And Elijah prayed by faith.
अनि एलियाले विश्वासद्वारा परमेश्वरमा प्रार्थना गरे
He connected to that fourth dimensional power through prayer,
अनि त्यो प्रार्थना, एलियाको प्रार्थना चाहिँ विश्वासद्वारा त्यो चौथो धरातलमा उग्रेर परमेश्वरसँग चाहिँ गाभिएको थियो, उहाँसँग चाहिँ लिङ्क भएको थियो।
and they experienced the rainfall.
अनि जब उसले विश्वाससँग परमेश्वरमा त्यो विश्वासको प्रार्थनालाई गरे त्यसपछि त्यहाँ पानी परेको छ।
At the
अन्त्यमा त्यो घटनामा हामी हेर्छौँ भने
end, I want to tell you,
तपाईँलाई म यो कुरा बताउन चाहन्छु कि
Rick Warren, America's famous pastor,
Rick Warren अमेरिकाको एकजना famous pastor,
he preaches about the purposeful life.
उहाँले आफ्नो प्रचारमा यसरी सिकाउनु भएको छ जीवन कसरी उद्देश्यपूर्ण ढङ्गबाट जिउने।
And today I also want to leave you here with the Jeremiah chapter 29:11 verse.
यर्मिया 29:11 पदलाई आज तपाईँहरूको माझमा छोड्दै म यो कुरा तपाईँलाई भन्न चाहन्छु।
For I know the plans I have for you,
यसरी यहाँ भनेको छ, परमेश्वर भन्नुहुन्छ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु,
declares the Lord,
परमप्रभु भन्नुहुन्छ,
plans to prosper,
ती तिमीहरूको उन्नतिको निम्ति न त नोक्सानीको निम्ति हो,
not harm you, plans to give you hope and future.
नोक्सानीको निम्ति होइन, तर तिमीहरूलाई आशा र भविष्य दिनलाई।
For I know I have a plan for you.
परमेश्वर भन्नुहुन्छ, म जान्दछु कि तिमीहरूको निम्ति मसँग एउटा योजना छ।
Every one of you today here is created by God with a plan and purpose.
आज हामी यस भवन, यस ठाउँभित्र जतिजना पनि उपस्थिति छौँ, हामी हरेकको जीवनमा परमेश्वरको उद्देश्य र योजना छ।
Before you go out your home tonight,
आज साँझ तपाईँ घर जानुभन्दा अगाडि
make sure
तपाईँ यो कुरा एउटा निश्चित हुनुहोस्, निश्चयता बन्नुहोस् कि
you discover the plan and purpose of God, what He has for you.
आज जानुभन्दा अगाडि यो एउटा कुरा पत्ता लगाएर जानुहोस् कि तपाईँको जीवनमा परमेश्वरले कुन योजना र इच्छा राख्नु भएको छ, त्यो पत्ता लगाउनुहोस्।
Discover your purpose.
तपाईँको जीवनको उद्देश्यलाई पत्ता लगाएर जानुहोस्,
You were created to become a perfect person.
किनभने तपाईँ हरेकजना हामी सबै परमेश्वरमा सिद्ध बनाएका छौँ।
God didn't create you to become a sick and suffer.
परमेश्वरले कहिले पनि तपाईँ हामी कसैलाई पनि बिमारी र एकदमै दुःखमा परेको बनाउन चाहनुहुन्न।
Jesus said, thief come to Steal, kill, and to destroy, but I have come to give life and full abundant life, purposeful life.
येशूले भन्नुभएको छ, चोर त चोर्न र मार्न र विनाश गर्न आएको, तर म त तिमीहरूलाई अनन्त जीवन दिन आएको, त्यो जीवन पनि प्रशस्तताको जीवन दिन आएको हुँ भन्नुभएको छ।
A purposeful life.
त्यो भनेको चाहिँ एउटा उद्देश्यपूर्ण पूर्ण जीवन दिन आउनुभएको हो येशू ख्रीष्ट।
Amen.
आमेन।
I mean, let's all stand.
हुन्छ, हामी सबैजना खडा हुनेछौँ फेरि एकचोटि।
Let's all stand together.
हामी सबैजना खडा हुनेछौँ।
Lift your right hand up.
अनि दाहिने हातलाई हामी माथि उठाएर, दुइटै हातलाई अरूलाई हामी उचालेर हामी मुख खोलेर भन्नेछौँ।
Lift your both hands up. Open your mouth. Say, Oh Lord,
भन्नु सबैजनाले, ओ परमेश्वर,
give me a purpose.
मेरो जीवनमा उद्देश्य दिनुहोस्,
Give me a calling.
तपाईँको बोलावट मलाई दिनुहोस्,
Give me your higher calling
तपाईँको महान बोलावट मलाई दिनुहोस्।
so that
त्यसपछि
I will fulfill your great commission.
अनि तपाईँको बोलावटलाई म पुरा गर्नेछु।
I will live with a purposeful life.
म एउटा उद्देश्यपूर्ण जीवन जिउनेछु।
Oh Lord,
ओ परमेश्वर पिता,
have mercy.
अनुग्रह गर्नुहोस्,
Have mercy on me.
दया गर्नुहोस् म माथि।
Oh Lord,
ओ परमेश्वर पिता,
heal my body
मेरो शरीरलाई चङ्गाई गर्नुहोस्
and give purpose.
अनि मेरो जीवनमा उद्देश्य दिनुहोस्, मेरो जीवनको लक्ष्य दिनुहोस्,
Give destiny in my life so that I will fulfill your great commission.
ताकि म तपाईँको बोलावटलाई पुरा गर्न सकौँ, तपाईँको आज्ञालाई पुरा गर्न सकौँ।
Amen. Tell somebody next to you,
आमेन। तपाईँको छेउमा भएको साथीलाई भन्नुहोस्,
from today,
आजदेखि उसो साथीलाई भन्नुहोस्, आजदेखि उसो
I want to live purposeful life.
म उद्देश्यपूर्ण जीवन जिउन चाहन्छु।
Tell your friend.
साथीलाई छेउछेउमा एकअर्कालाई भन्नुहोस्, तपाईँको छेउमा भएकोलाई भन्नुहोस्, भन्नुहोस्
Tell who is next to you. Tell, I want to live purposeful life.
म उद्देश्यपूर्ण जीवन जिउने छु।
From today onward. From today onward,
आजैदेखि उद्देश्यपूर्ण जीवन जिउने छु।
I want to live purposeful life.
म उद्देश्यपूर्ण जीवन जिउने छु। हालेलुया, आमेन।
Amen. God bless.
परमेश्वरको महिमा भएको होस्। यहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्।